नमस्कार साथीहरू, आज भाद्र 28 गते कुशे औँसी अर्थात् बुबाको मुख हेर्ने दिनको उपलक्ष्यमा सम्पूर्ण बुबाहरूलाई हार्दिक नमन गर्दै आजको यो शोक विदालाई सदुपयोग गर्दै तपाईहरुको अनुरोधलाई मध्यनजर राख्दै नेपालको शेयर बजारमा लिस्टेड कमर्सियल बैंकिङ सेक्टर अन्तर्गत रहेका विभिन्न बैंकहरूले डिभिडेन्ड घोषणा गर्न सुरु गरिसकेका छन्। माछापुच्छ्रे बैंक, एभरेस्ट बैंकले डिभिडेन्ड घोषणा गरिसकेका छन् भने अब डिभिडेन्ड हिस्ट्री अत्यन्तै राम्रो भएको र विगतमा राम्रो डिभिडेन्ड दिँदै आइराखेको ब्लू चिप्स कम्पनी नबिल बैंकलाई फोर्थ क्वार्टरको रिपोर्टका आधारमा विश्लेषण गर्दा यसको डिभिडेन्ड क्यापेसिटी कति छ र अन्य वित्तीय सूचाङ्कहरूको अवस्था के छ र यसको 10 वर्षीय डिभिडेन्ड हिस्ट्रीलाई केलाउँदाखेरि यसपालि यो कम्पनीले हामीलाई कति प्रतिशतसम्म डिभिडेन्ड दिन सक्छ, यसको डिभिडेन्ड हिस्ट्री कस्तो छ, यसले नगद अथवा स्टकलाई फोकस केलाई फोकस गर्छ यसपालि भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै यो कम्पनीलाई विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा के देखिन्छ अहिलेको अवस्थामा, बाई सेल होल्ड कुन अवस्थामा छ भन्ने बारेमा पनि आजको भिडियोमा हामी चर्चा गर्नेछौँ। र शेयर बजार भनेको चाहिँ जोखिमको क्षेत्र हो, जुन क्षेत्रमा बुझेर सिकेर मात्र लगानी गर्ने बानीको विकास गर्नुहोस्। यदि तपाईँहरू हामीसँग जोडिएर सिक्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ भने यो 30 लगत्तै हामीले अनलाइन जुम लाइभ कार्यक्रम सञ्चालन गर्न गइराखेका छौँ। यो ब्यानरमा उल्लेख गरेको हाम्रो mobile number, Viber, WhatsApp, imo, Telegram number मार्फत हामीलाई कन्ट्याक्ट गरेर नाम टिपाउन सक्नुहुन्छ भन्ने सन्देश प्रवाह गर्दै अब म तपाईँहरूको ध्यान आजको यो नबिल ब्याङ्कसँग सम्बन्धित भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। अब म तपाईहरुलाई यो नबिल ब्याङ्कको फोर्थ क्वार्टरको रिपोर्टलाई विश्लेषण गर्दा यसका वित्तीय सूचाङ्कहरूको अवस्था के छ भन्ने बारेमा सर्वप्रथम जानकारी गराउन चाहन्छु। यसको पेड अप क्यापिटल 18.5%ले बढेर 27 अरब 5 करोड 69 लाख 97 हजार पुगेको छ, जुन गत वर्षको भन्दा 18.5%ले बढेको छ। यसले गत वर्ष 18.5% स्टक डिभिडेन्ड दिएको थियो। सेयर प्रिमियम यहाँ देखिएन। रिटर्न अर्निङमा 17.49%ले वृद्धि गर्दै 3 अरब 96 करोड 10 लाख 79 हजार यसको रिटर्न अर्निङ छ, जुन अर्निङबाट हामी लगानीकर्ताले डिभिडेन्ड बाँड्ने हो भनेर बुझ्नुहोला। हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको रिजर्भ हो। रिजर्भ 2.62%ले बढेर 27 अरब 7 करोड 7 लाख 22 हजार यसको रिजर्भ पुगेको छ। रिटर्न अर्निङ र रिजर्भ गरेर लगभग यसको 30 अरब भन्दा 31 अरब जति यसको चाहिँ टोटल रिजर्भ एन्ड सरप्लस छ भन्ने कुरा तपाईँले बुझ्नुहोला। र 27 अरबको कम्पनीले 30 अरबको रिजर्भ एन्ड सरप्लस राख्छ भने एकदमै राम्रो मान्नुपर्ने हुन्छ। टोटल इक्विटीमा पनि वृद्धि छ, टोटल एसेटमा पनि वृद्धि छ। डिपोजिट फ्रम कस्टमरमा पनि 21.65%ले वृद्धि गर्न सफल भएको रहेछ भने ब्रोइङ छैन, लोन छैन, यसको कुनै पनि ब्याङ्क तथा वित्तीयसँग लोन लिएको रहन्छ। लोन एडभान्स बिएफआइएसमा लोन घट्दाखेरि लोन एन्ड एडभान्स टु कस्टमरमा 10.5%ले बढाउन सफल भएको रहेछ। सेक्युरिटिजमा यसले आक्रामक लगानी वृद्धि गरेको छ, 24.63%ले वृद्धि गर्न सफल हुँदै गर्दा इन्ट्रेस्ट इन्कममा पनि एकदमै राम्रो यसले चाहिँ वृद्धि गरेको छ। 95.03%ले इन्ट्रेस्ट इन्कम गर्दै 46 अरब 38 करोड 19 लाख 86 हजार यसले ब्याज आम्दानी गर्न सफल भएको रहेछ। नेट इन्ट्रेस्ट इन्कममा पनि 90.66%ले वृद्धि गर्दै 17 अरब 98 करोड 32 लाख 11 हजार यसले नेट इन्ट्रेस्ट इन्कम गर्न सफल भएको रहेछ भने टोटल अपरेटिङ इन्कममा पनि 81.64%ले वृद्धि गर्दै अपरेटिङ प्रफिट भनेको यसको कोर बिजनेसबाट गरेको प्रफिटमा पनि राम्रो ग्रोथ गरेको रहेछ। 55.24%ले अपरेटिङ प्रफिट गर्दै 11 अरब 1 करोड 60 लाख 10 हजार यसले अपरेटिङ प्रफिट गर्न सफल भएको रहेछ भने नेट प्रफिटमा पनि एकदमै राम्रो वृद्धि छ यसको। 51.37%ले खुद नाफा आर्जन गर्दै 7 अरब 52 करोड 71 लाख 49 हजार यसको चाहिँ खुद नाफा फोर्थ क्वार्टरसम्म यसले आर्जन गर्न सफल भएको रहेछ। यति धेरै पुँजी भएको कम्पनीको पनि खुद नाफा एकदमै राम्रो वृद्धि भएको देखियो भने डिस्ट्रिब्युबल प्रफिटमा चाहिँ अलिकति नराम्रो असर देखियो यसको। 56.57% यसको वितरण योग्य नाफा घट्न पुगेको रहेछ, जुन गत वर्ष 9 अरब 12 करोड 1 लाख थियो भने अहिले त्यो घटेर 3 अरब 96 करोड 9,09,000 यसको चाहिँ वितरण योग्य नाफा रहेछ भने नम्बर अफ सेयर यति पर्सेन्टले वृद्धि भयो। इपिएस 27.74% बढाउँदै गत वर्ष 21.78 थियो भने अहिले 27.82 छ, यो पनि राम्रो हो। बुक भ्यालुमा चाहिँ डिक्लाइन देखियो तर पनि एकदम राम्रो छ बुक भ्यालु 214.69 यसको बुक भ्यालु हुँदा आरओई रिटर्न अन इक्विटी एकदमै राम्रो देखियो, 37.02% रिटर्न अन इक्विटी वृद्धि गर्दै 12.96% पुर्याउन सफल भएको रहेछ भने कार मेन्टेन गरेकै छ। एनपिएल चाहिँ आक्रामक रूपमा वृद्धि भएछ, 107.79% बढेर 1.54%बाट 3.2%मा पुगेको छ, तर 5% बिलो नै छ, त्यसबाट हामी आत्तिनुपर्ने आवश्यकता छैन। त्यसै गरी अरू हामीले हेर्नुपर्ने इन्डिकेटरमा कस्ट अफ फन्डमा पनि वृद्धि छ। क्रेडिट टु डिपोजिट रेसियो जुन 87.638 छ, यो 90 बिलो छ, यसमा पनि यसले मेन्टेन गरेको छ। यस्तो अवस्था यसको वित्तीय अवस्था छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि यसलाई यो मेरो लगानीको फियर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा यो फियरमा छ, 30.46मा रहेछ, एकदमै फियरमा छन् लगानीकर्ता यो कम्पनीको भन्ने देखिन्छ भने यसको हेर्नुपर्ने महत्त्वपूर्ण इन्डिकेटर भनेको डिस्ट्रिब्युटेबल इपिएस हो। यो वर्षको नाफाबाट यसले हामी लगानीकर्तालाई लगभग 15% डिभिडेन्ड दिन सक्ने हैसियत बनाएर बसेको छ भन्ने कुरा यो डिस्ट्रिब्युटेबल इपिएसबाट देखिन्छ। पी रेसियो 21.14 रहेछ। पी रेसियोबाट हेर्दाखेरि पनि यो रियल भ्यालुमै छ, बुक भ्यालु आइसक्यो। त्यस्तै गरी पिइजी 0.24 छ, अन्डर भ्यालुमा छ, 1 बिलो भएको बेस्ट भनेर हामीले पढेका छौँ। प्राइस बुक भ्यालु रेसियो 2.74 छ, यो पनि बिलो 3 छ, यसमा पनि बेस्ट छ। पिबी 57.92 छ, यो पनि बेस्ट छ। यसबाट हेर्दाखेरि यो कम्पनी अन्डर भ्यालुमा छ भन्ने कुरा बुझिन्छ र यो वर्षको नाफाबाट मात्रै यसले डिभिडेन्ड हामी लगानीकर्तालाई बाँड्नु हो भने 15% यसको हैसियत छ, तर विगतको रिजर्भबाट पनि यसले तानेर दिन सक्ने र यसका सञ्चालक उपेन्द्र पौडेलजीले एउटा कार्यक्रममा लगातार 3 वर्षसम्म हामीले 30% को भन्दा माथि को दरले डिभिडेन्ड दिनेछौँ भनेर बोलिसकेको हुनाले यसपालि पनि यो कम्पनीबाट हामीले 30% डिभिडेन्डको आशा गर्न सक्छौँ। तर यसले स्टकलाई भन्दा बढी अहिले क्यासलाई फोकस गर्न सक्ने अवस्था देखिन्छ, किनभने यसको पुँजी धेरै नै छ। अब क्यासलाई फोकस गरेर कम्पनीलाई अझ बलियो बनाउनु पनि राम्रो मानिन्छ, तर स्टक र क्यास मिलाएर यो कम्पनीले दिन्छ भन्ने मलाई लाग्दछ। र यसको डिभिडेन्ड हिस्ट्री अब म तपाईँहरू समक्ष प्रस्तुत गर्न गइराखेको छु। 10 वर्षको डिभिडेन्ड हिस्ट्री हेर्दाखेरि यो कम्पनीले 78-79मा 18.50 यसको बोनस सेयर दिएको रहेछ भने क्यास 11.50% गरेर 30% दिएको रहेछ। 77-78मा 33.60 बोनस र 4.40 चाहिँ क्यास गरेर 38% दिएको रहेछ। 76-77मा पनि 33.50 र 1.76 गरेर 35.26%ले बोनस दिएको रहेछ। 75-76मा 12 र 22 गरेर 34, त्योभन्दा अघिल्लो वर्ष 74-73मा 12 22 गरेर 34, 30 र 18 गरेर 48, 72-73मा 30 र 15 गरेर 45, त्यस्तै गरी 71-72मा 30 र 6.4 गरेर 36.84, 77-71मा 20 र 45 गरेर 65, अहिलेसम्मको हाइएस्ट डिभिडेन्ड यो 2 वर्ष दिएको रहेछ यसले। यता 25 र 40 गरेर 65 दिएको रहेछ। यसरी डिभिडेन्ड हिस्ट्री हेर्दाखेरि यो 10 वर्षको डिभिडेन्ड हिस्ट्रीलाई एभरेजमा एभ्री इयर यसले कति दिएको रहेछ बोनस सेयर भनेर निकाल्दाखेरि 24.46% बोनस सेयर र 18.65% क्यास गरेर एभरेजमा यसले 43% डिभिडेन्ड दिँदै आइराखेको अवस्था यो नबिल ब्याङ्कको डिभिडेन्ड हिस्ट्रीबाट देखिन्छ। र यो डिभिडेन्ड हिस्ट्री हेर्दाखेरि यसपालि पनि यो कम्पनीले लगानीकर्तालाई निराश बनाउला जस्तो मलाई लाग्दैन। मैले अघि नै भने क्यासलाई अलिक बढी फोकस गर्न सक्छ, तर स्टक डिभिडेन्ड पनि दिन्छ नै। यसले अहिलेसम्म क्यास मात्रै दिएको रेकर्डै छैन, स्टक र क्यास दुवै मिलाएर दिएको छ। अब न्यूनतम बोनस दियो भने 12% यसले स्टक र त्यस्तै गरी 22 क्यास गरेर दिन पनि सक्छ भन्ने मलाई लाग्दछ। यस्तो यसको डिभिडेन्ड हिस्ट्री छ भने अब तपाईँले यो कम्पनीबाट वार्षिक रूपमा 43% को जुन यसले प्रतिफल हामी लगानीकर्तालाई वितरण गर्दै आइराखेको छ त्यही नेरोफेरोमा यसपालि पनि दिन्छ जस्तो मलाई लाग्दछ भन्ने कुरा यो डिभिडेन्ड हिस्ट्रीबाट जानकारी गराउन चाहे भने अब तपाईँले यो कम्पनीबाट कति प्रतिशत डिभिडेन्डको आशा गर्नुभयो भन्ने कुरा छर्लङ्ग बुझ्नुभयो होला। अब म यो कम्पनीलाई विभिन्न टेक्निकल टुल्सबाट अहिलेको अवस्थामा विश्लेषण गर्दा के देखिन्छ, यो हाईबाट यो लो जुन थियो, यो लोमा फिबोनेसीको रेसिस्टेन्ट लाइन तानेर हेर्दाखेरि यो अहिले नन ट्रेडिङ जोनमै छ। यसले 574 देखि 580 को एउटा जोन निर्माण गरेको छ, जुन जोनमा धेरैचोटि यसले सपोर्ट लिएको छ। अब यो कम्तीमा पनि 594 भन्दा माथि बुलिस क्यान्डल सहित क्लोजिङ दियो भने तपाईहरु मजाले इन्ट्री गर्न सक्नुहुन्छ। अब यसले ढिलो चाँडो बोनस घोषणा गर्छ नै। यो कम्पनीमा अहिले बोनस गर्नुभयो भने तुरुन्तै तपाईले रिटर्न खान पाउनुहुन्छ र कम्पनीको डिभिडेन्ड हिस्ट्री हेरिसक्नुभयो। यो लङ टर्म मिड टर्म लगानी गर्ने कम्पनीको रूपमा यसलाई लिनुहोला। यसमा ट्रेडिङ गर्दा भन्दा पनि लङ टर्म र मिड टर्म लगानी गर्ने हो भन्ने कुरा म तपाईहरु समक्ष प्रस्तुत गर्न चाहन्छु। अब यसको बाईको लागि कम्तीमा पनि 594 भन्दा माथि क्लोजिङ दिनु पर्यो। त्यसपछि यसको 604 0.382 मा देखिन्छ। यो अवस्था यो फिबोनेसीबाट देखिन्छ भने अरू टुल्सबाट पनि हामीले यसलाई विश्लेषण गर्न चाहन्छौँ। जस्तै सपोर्ट मैले अघि नै भने स्ट्रङ सपोर्ट भनेको 574 देखि 580 तिर छ। किन छ? यहाँ पनि त्यहीँबाट फर्क्यो, यता पनि त्यहीँबाट फर्केर एउटा स्विङ लिएको थियो। यता धेरैचोटि यो लेभलमा यसले टेस्ट गरेको छ। यहाँदेखि यहाँबाट खसेसी एकचोटि, दुईचोटि, तिनचोटि, 4, 5, 6 पटकसम्म त्यही लेभलबाट फर्केको हुनाले यो 574 देखि 580 यसको स्ट्रङ के हो त भन्दाखेरि सपोर्ट हो भने अब तपाईहरुलाई अघि नै मैले भने 0.236 भन्दा माथि क्लोजिङ दिनु भनेको 594 तिर किन्ने हो र यतातिर बाई गर्दै हुनुहुन्छ भने यसको टार्गेट चाहिँ 605 देखि 615 सम्म राख्न सक्नुहुन्छ, किनभने धेरै पटक त्यहाँबाट खसेको छ। यसको यहाँबाट माथि जान्छ, जस्तै यहाँबाट गयो अनि यहाँबाट खस्यो, यता पनि त्यही लेभलबाट खसिराखेको छ, यो एरियामा त्यही लेभलबाट खसिराखेको छ। त्यसकारण 605 देखि 615 तपाईहरुले एउटा फर्स्ट रेसिस्टेन्टको रूपमा लिन सक्नुहुन्छ भने यसलाई ब्रेकआउट गर्यो, राम्रै बोनस दिएर यसलाई ब्रेकआउट गर्यो भने यसको यात्रा 635 देखि 650 सम्मको हुन सक्छ। यसभन्दा अगाडि पनि कतिसम्म 653 सम्म पुगेको रहेछ। यसभन्दा अगाडि पनि यही 643 सम्म पुगेको रहेछ। यता पनि 600 कतिभन्दा 53 सम्म पुगेर खसेको रहेछ। त्यसकारण दोस्रो यसको रेसिस्टेन्ट भनेको 635 देखि 650 को रूपमा लिनु होला र यो हाई र यो हाईलाई आधार मानेर यो डाउन ट्रेन्ड लाइन खिच्दाखेरि अहिले ट्रेन्ड लाइनकै नेरोफेरोमा छ। ट्रेन्ड लाइनलाई ब्रेकआउट गरिसकेको अवस्था देखिँदैन। यो ट्रेन्ड लाइन ब्रेकआउट गरिसकेपछि यसको यात्रा 605 देखि 615 हुनेछ भन्ने कुरा मैले यो विभिन्न सपोर्ट रेसिस्टेन्टबाट जानकारी गराउन चाहे भने पिभोटबाट हेर्दाखेरि यसको बेसलाइन भनेको 603 तिर छ। यो बेसलाइन क्रस गर्यो भने यसको अप ट्रेन्ड सुरु हुनेछ पिभोटबाट हेर्दाखेरि र सपोर्ट चाहिँ यसको 568 तिर देखिराखेको छ र 574 भन्दा तल त कुनै हालतमा जाँदैन, किनभने धेरै पटक यसले त्यही लेभलमा टेस्ट गरिराखेको छ र अब यसले डिभिडेन्ड घोषणा गर्ने भएको हुनाले त्यहाँभन्दा तल जाने अवस्था देखिँदैन भने यता यो इचिमो क्लाउडबाट हेर्दाखेरि क्लाउड चाहिँ यसले रेडमा प्रवेश गरेको रहेछ र फर्स्ट बाई सिग्नल यसले दियो। किन दियो भन्दा 587.15 मा यो कन्भर्जन लाइन रहेछ। यसको क्लोजिङ चाहिँ कतिमा भयो त भन्दाखेरि 588 मा भयो। त्यसकारण फर्स्ट बाई सिग्नल दियो। अब बेस लाइनलाई क्रस गर्नु पर्यो, जुन बेस लाइन 595 तिर छ। अगाडि नै हामीले भन्यौँ 0.236 भन्दा माथि क्लोजिङ दिएपछि तपाईहरुले बाई गर्न सक्नुहुन्छ र त्यसको टार्गेट फेरि एकदमै नजिकै छ, 605 देखि 615 छ भन्ने कुरा यहाँबाट म तपाईहरुलाई जानकारी गराउन चाहन्छु भने सुपर ट्रेनमा गएर क्यान्डल ठोकिएको रहेछ। अब अर्को दिन पनि मजाको बुलिस क्यान्डल बन्यो भने सुपर ट्रेनबाट पनि बाई सिग्नल दिन सक्ने अवस्था रहन्छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि यो मेरो लगानीको एआई चार्टबाट यो कम्पनीको सपोर्ट रेसिस्टेन्टलाई विश्लेषण गर्दाखेरि यसको 560 देखि 580 मा यसले सपोर्ट बनाएको रहेछ यो एरिया यताबाटदेखि। अब यसको रेसिस्टेन्स चाहिँ 620 देखि 635 भनेर यसले भनेको छ। यो 620 देखि 35 र दोस्रो रेसिस्टेन्स 665 देखि 680 सम्मको यसले रेसिस्टेन्स राख्यो। राम्रै बोनस दियो भने यहाँसम्म नपुग्ला भनेर भन्न सकिँदैन। र यो एआई चार्टबाट यसले चाहिँ स्टप लस 560 भन्दा बिलो गयो भने स्टप लस गर भन्छ र सेल टार्गेट 620 देखि 635 भन्दैछ र बाई टार्गेट 560 देखि 580 भन्दैछ। यस्तो अवस्था यो एआई चार्टबाट देखिराखेको छ। तपाईहरुले यो मेरो लगानीको एआई चार्ट र मेरो लगानीको डेटा एनालाइटिक्सलाई आजको दिनमा सब्स्क्राइब गर्नुभयो भने भारी छुट छ र यो कुपन कोड प्रयोग गरेर जानुभयो भने 10% छुट त पाउनुहुन्छ नै भन्ने कुरा पनि म तपाईहरुलाई अवगत गराउन चाहन्छु। यो बुबाको मुख हेर्ने दिनको उपलक्ष्यमा मेरो लगानीका विभिन्न प्रोडक्टहरूमा भारी छुट दिएको छ भन्ने कुरा अवगत गराउँदै अब म यो कम्पनीलाई विभिन्न टाइम फ्रेमबाट विश्लेषण गर्न गइराखेको छु। मन्थको यो बलिन्जर बेन्डबाट हेर्दाखेरि यो अहिले साइडवेज जस्तो चलिराखेको छ। इनएक्टिभ क्यान्डलहरू फर्मेसन भइराखेका छन्। EMA 5 days भन्दा माथि क्लोजिङ दिन सकिराखेको छैन। यहाँ बलिन्जर बेन्डको लोवर बेन्डबाट भित्र छिरिसकेपछि लगातार EMA लाई यसले रेसिस्टेन्ट बनाइराखेको छ। अब मन्थमा EMA भन्दा माथि यसले क्लोजिङ दिनु पर्यो, त्यसपछि यसको मन्थमा ट्रेन अप ट्रेन सुरु गर्न सक्ने अवस्था रहन्छ। अहिले भोलाटिलिटी चाहिँ डाउन ट्रेन्डमै छ र साइडवेज जस्तो पनि चलिराखेको छ बलिन्जर बेन्डबाट हेर्दाखेरि भने भोल्युमले त्यति राम्रो सपोर्ट गरेको छैन। अब यो महिना त भर्खर सुरु भएको छ, गत महिनामा एभरेज लाइनभन्दा तल सेलिङको भोल्युम परेको रहेछ भन्ने कुरा मन्थबाट जानकारी गराउन चाह्यो भने RSI को टाइम फ्रेमबाट हेर्दाखेरि RSI ले मन्थमा 40तिर 39मा एकचोटि सपोर्ट लिएको रहेछ, फेरि 40मा सपोर्ट लिएर माथि जान खोज्दै गरेको छ र डब्लु प्याटर्न बनाउन खोजे जस्तो देखिन्छ। यदि यो डब्लु प्याटर्न बन्यो भने एकदमै स्ट्रङ अप ट्रेन्डमा यो जान सक्छ। यसभन्दा अघिल्लो बेरिसमा 30मा आएको RSI अहिले चाहिँ कतिसम्म आएछ त भन्दा 39सम्म आएको रहेछ, धेरै तल आएको रहेछ RSI। RSIबाट हेर्दाखेरि डब्लु प्याटर्न बन्ने तर्खर गर्दैछ भने यता MACDबाट हेर्दाखेरि MACD चाहिँ मधुरो बार बन्दै छोटिँदै गइराखेका छन् र दुईटा लाइनको बीचको फरक सिग्नल लाइन माइनस 10.747 हुँदाखेरि यता MACD चाहिँ माइनस 30.40 छ। अब नजिक नजिकै पुग्दैछ र यता बारहरू पनि मधुरा हुँदै छोटिँदै गइराखेको अवस्था MACDबाट देखिन्छ भन्ने कुरा जानकारी गराउन चाहन्छु भने यता स्टोकेस्टिक RSI पनि लगभग बटमतिर आइसकेको छ, 9.80 तिर आएर अब यहाँबाट घुमिसकेपछि एकलट यहाँबाट मन्थको यो स्टोकेस्टिक RSI घुमिसकेपछि यसको यात्रा 100कै हुनेछ। हामीले धेरै पटक तपाईँहरूलाई भन्दै आइराखेका छौँ। अब यसले बाई सिग्नल दिनको लागि यो निलोले रातोलाई तलबाट क्रस गरेर माथि जानु पर्यो। अझ 20 भन्दा माथि गइसकेपछि एकदमै स्ट्रङ अप ट्रेन्ड यसले समात्न सक्छ भन्ने कुरा यो मन्थको चार्टबाट तपाईँलाई जानकारी गराउन चाहे भने अब हामी यो नबिल बैंकलाई विकको टाइम फ्रेमबाट पनि विश्लेषण गर्न गइराखेका छौँ। विकको टाइम फ्रेमबाट विश्लेषण गर्दा पुरै यो बोलिन्जर ब्यान्ड सिकुडिन सुरु गरेको रहेछ। विकमा पुरा साइडवेज जाने जस्तो अवस्था, दुवै लाइन एकदमै प्यारल भएर अगाडि बढ्दै गरेको अवस्था र यो गत हप्ता यसले चाहिँ inverted green hammer candle formation गरेर EMA 5 days भन्दा तलै बन्द भएको रहेछ र मिडिल बेन्डमा ठोकिएको रहेछ। मिडिल बेन्ड 596.3338मा रहेछ, तर यसको चाहिँ त्यहीँ ठोकेर अस्तिको यो गत हप्ताको अन्तिम दिन 588मा क्लोजिङ दिएको रहेछ। अब मिडिल बेन्ड क्रस गर्नु भनेको अगाडि नै हामीले भन्यौँ 595 भन्दा माथि क्लोजिङ दियो भने तपाईँले बाई गर्न सक्नुहुन्छ, जुन बाईको अप्पर बेन्ड कति रहेछ त भन्दा 620सम्म देखिन्छ। यो विकबाट विश्लेषण गर्दा यसले मिडिल बेन्ड क्रस गरेपछि बाई गर्दा राम्रो हुन्छ भन्ने देखियो भने गत हप्ता यसको भोल्युम चाहिँ परेको रहेछ, विगतका भोल्युमभन्दा राम्रो भोल्युम परेको रहेछ, बाइङ भोल्युम परेको रहेछ, तर एभरेज लाइनभन्दा धेरै तलै छ अझै भोल्युम। तर लगातार धेरै हप्तासम्म घटेको र यो हप्ता चाहिँ राम्रै बढेको अवस्था देखिन्छ, किनभने यसको बोनस घोषणाको नजिक नजिक यो कम्पनी पुगेको छ। अब यसले छिटै नै बोनस घोषणा गर्न सक्छ, त्यसकारण भोल्युमले सपोर्ट गरेको होला। र यता विकको आरएसआईबाट हेर्दाखेरि RSI कतिसम्म आएछ त भन्दा 38.29सम्म आएर अहिले 42मा पुगेको रहेछ। आरएसआईले 40 क्रस गरेर माथि गएको हुनाले माथि नै जान्छ कि भनेर हामीले आशा गर्न सकिन्छ आरएसआईबाट। यता एमएसिडीबाट हेर्दाखेरि MACD चाहिँ बुलिस क्रसओभरमै रहेछ। कहिले बुलिस क्रसओभर गरेको रहेछ त भन्दा यसले तपाईँको 11 जुनमा गरेको बुलिस क्रसओभर अहिलेसम्म भ्यालिडै छ। तर यहाँ आएर फेरि बारहरू मधुरा बनेर फेरि बार लम्बिने क्रम जारी हुन थालेको हो कि जस्तो देखिन्छ। यसरी रेडलाई टच गरेर माथि उठ्यो भने एकदमै स्ट्रङ हुन्छ र जिरो लाइनभन्दा माथि गयो भने अझै राम्रो हुन्छ। यी दुवै लाइन विकबाट एमएसिडीको नेगेटिभ छैन भन्ने कुरा जानकारी गराउन चाह्यो भने यता डेबाट यो नबिल ब्याङ्कलाई विश्लेषण गर्दा डेको पनि मिडिल बेन्डमै ठोकिएको रहेछ, किनभने त 588.90मा मिडिल बेन्ड रहेछ र हिजो 588मा बन्द दियो, ठ्याक्कै त्यही ठोकिएर बन्द दिएको छ। अब आउने हप्ता मिडिल बेन्ड क्रस गर्यो भने यसको ट्रेन्ड चाहिँ अप ट्रेन्ड हुन सक्छ भन्ने कुरा बुझ्नु होला। तर क्लोजिङ चाहिँ मिडिल बेन्डभन्दा माथि दिनु पर्यो अनि अप्पर बेन्ड माथितिर फुक्न सुरु गर्नु पर्यो भन्ने कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु भने यता भोल्युमबाट हेर्दाखेरि भोल्युम चाहिँ हिजो बाइङको भोल्युम त परेको रहेछ, तर आक्रामक भोल्युम अझै परेको छैन, एभरेज लाइनभन्दा तलै छ भोल्युमले, बिग फिसरहरू अझै लागिसकेका छैनन् यो कम्पनीमा भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ भने यता आरएसआईबाट हेर्दाखेरि आरएसआई चाहिँ यता कतिसम्म आएको छ त 40तिर आएर सपोर्ट लिएर माथि फर्कन खोज्दै गरेको छ, 40मै सपोर्ट लियो भन्नु पर्यो। आरएसआईबाट हेर्दाखेरि पोजिटिभ वेभमा जान खोजेको जस्तो देखिन्छ भने यता एमएसिडीबाट यसले बुलिस क्रसओभर गरेको रहेछ। पोजिटिभ कुरा यो एकदमै राम्रो कुरा भयो, किन भन्दा धेरै समयपछि, कहिलेपछि भन्दाखेरि यो 1 अगस्तमा जब बेरिस क्रसओभर गर्यो त्यसपछि बल्ल अहिले आएर हिजो यसले चाहिँ 13 सेप्टेम्बरमा बुलिस क्रसओभर गरेको छ र एकचोटि बुलिस क्रसओभर गरिसकेपछि यसको ट्रेन्ड अप ट्रेन्डमा जान सक्छ, किन भन्दा बोनसको सिजन पनि छ। अब यसले ट्रेन्ड चाहिँ अप ट्रेन्ड समात्न खोजेको हो कि भन्ने सिग्नल चाहिँ एमएसिडीले दिएको छ। यसले बाई सिग्नल दिएकै छ। तपाईहरुले अब 594 भन्दा माथि गएपछि बाई गर्न सक्नुहुन्छ भनेर अगाडि हामीले भन्यौँ र यता एमएसिडीबाट हेर्दाखेरि हिजै नै यसले बाई सिग्नल दिएको अवस्था बुझिन्छ भन्ने कुरा जानकारी गराउन चाहन्छु भने यता यो स्टोकेस्टिक आरएसआईले पनि बाई सिग्नल दिएको रहेछ, किन भन्दा निलोले रातोलाई काटेर माथितिर लागेको छ। अब एकचोटि काटेर माथि गइसकेपछि 100 सम्मको यात्रा यसले त्यही गर्न सक्ने अवस्था रहन्छ। यसरी विभिन्न टुल्सबाट हेर्दाखेरि नबिल बैंकको वर्तमान अवस्था यस्तो छ र यसले राम्रै डिभिडेन्ड हामी लगानीकर्तालाई दिन सक्ने अवस्था मैले अघि डिभिडेन्ड हिस्ट्रीबाट देखाइसकेको छु भने ब्रोकर होल्डिङबाट हेर्दाखेरि यो 58 नम्बर ब्रोकरले एक महिनाको दौरानमा 42,004 किता, त्यस्तै गरी 38,223 किता 42ले, 57ले, 49 लगायतका ब्रोकरहरूले बाई गर्दाखेरि एउटा ब्रोकर मात्रै यसले चाहिँ 1,26,041 किता 17 नम्बर ब्रोकरबाट सेलिङ रहेछ, 25बाट 63,131 किता, 35बाट 49,407 किता। यसको चाहिँ धेरै ब्रोकरको बाइङ छ तर तिनवटा ब्रोकरको बढी सेलिङ रहेछ भन्ने कुरा यो मन्थबाट देखिन्छ भने यसलाई हामी विकबाट पनि हेरौँ। विकबाट हेर्दाखेरि यसको अवस्था के छ भन्ने सन्दर्भमा विकमा 57, 42, 58, 49को बाइङ रहँदाखेरि 17को नै सेलिङ रहेछ, 35को सेलिङ रहेछ। विकबाट यस्तो अवस्था देखिन्छ भन्ने कुरा जानकारी गराइसकेपछि यो नेपालको कमर्सियल बैंकको ब्लू चिप्स कम्पनीको फोर्थ क्वार्टरको वित्तीय अवस्था पनि तपाईहरु समक्ष मैले प्रस्तुत गरेँ र यसको डिभिडेन्ड क्यापासिटी पनि तपाईहरुलाई देखाएँ र यसको डिभिडेन्ड हिस्ट्री कस्तो छ भन्ने कुरा पनि तपाईहरु समक्ष प्रस्तुत गरेँ र विभिन्न टाइम फ्रेमबाट विभिन्न टेक्निकल टुल्सबाट यो कम्पनीको तपाईहरु समक्ष चिरफार प्रस्तुत गरिसकेपछि यस्तो महत्त्वपूर्ण जानकारीमूलक भिडियो हेरिसकेपछि लाइक र कमेन्ट बर्साउनु होला, केही न केही कमेन्ट गर्नुहोला, यस नो भनेर अथवा जे आउँछ तपाईहरुलाई खालि गाली गलोच नगर्नुहोला। गाली गलोच गर्नु त्यति राम्रो मानिँदैन र त्यस्ता गाली गलोच गर्ने साथीहरूलाई हामीले रिपोर्ट गर्न पनि बाध्य हुनेछौँ। जे आउँछ तपाईहरुलाई कस्ता केही सुझाव छन् भने सुझाव कमेन्टमा उल्लेख गर्नुहोला। आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला र हाम्रो च्यानलमा पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ, भिजिट गरेर पनि अहिलेसम्म सब्सक्राइब गर्न भुलिराख्नु भएको छ, बेल बटनमा क्लिक गर्न भुलिराख्नु भएको छ भने दुवै बटनमा क्लिक गरेर अगाडि बढ्नुहोला भन्दै आजको यो ह्याप्पी फादर्स डेलाई फेरि सम्झाउँदै सबै बाहरूलाई शुभकामना दिँदै बिदा हुन चाहन्छु। हस्त नमस्कार।